To Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the way, the truth. Jesus, the life. Jesus, the true vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, loving Father. Jesus, forever lifted high. Jesus is Lord.
तपाईँ र मैले कतिचोटि हरेस खाइरहेको हुन्छौँ, निराश भइरहेको हुन्छौँ। यता फर्क्यो यतै फेल हुने, उता फर्क्यो उतै फेल हुने, अनि यता फर्क्यो त्यतै बिरामी, यता फर्क्यो त्यतै समस्या। अनि यो फेलियर, बिराम, समस्यालाई देख्दै गर्दा नि तपाईँ र म निराश भइरहेका हुन सक्छौँ। तपाईँ र मलाई लाग्न सक्छ कि अरे काहीँ पनि मेरो प्रश्नको जवाफ छैन।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
आजको परमेश्वरको वचनमा म तपाईलाई स्वागत गर्न चाहन्छु। अनि आज म तपाईहरूको बीचमा परमेश्वरको वचनलाई लिएर आएको छु। अनि आजको परमेश्वरको वचनको शीर्षक छ परमेश्वर असल हुनुहुन्छ। परमेश्वर चाहिँ असल हुनुहुन्छ। हाम्रो जीवनमा नि धेरैचोटि विभिन्न किसिमको घटनाहरू घट्दै गर्दा तपाईँ र म विभिन्न किसिमको समस्याहरूबाट पेलिएर जाँदै गर्दाखेरि जब हामी दायाँ बायाँ हेर्छौँ अनि वरिपरि हेर्छौँ नि, हामीले धेरैचोटि धेरै कुरालाई चाहिँ खराब पाइरहेका हुन्छौँ। हामीले माया गरेको मान्छे खराब भेटिरहेका हुन्छौँ। कतिचोटि हामीले हृदयबाट चाहेको मानिसहरू धेरैचोटि हामीले खराब भेट्छौँ अनि उनीहरूले तपाईँ र मेरो विश्वासलाई घात गरेको हामी भेट्छौँ। अनि उनीहरूले तपाईँ र मलाई तोडिरहेको हुन्छन् अनि हामी टुटिरहेका हुन्छौँ। यस्तो अवस्थामा भएर हामी गइरहेका हुन्छौँ। अनि हामीलाई के लाग्छ थाहा छ? हामीलाई लाग्छ कि सबै कुरा व्यर्थ छ, हामीलाई लाग्छ सबै कुरा खराब छ। तर म आज तपाईँलाई बताउन चाहन्छु कि परमप्रभु परमेश्वर असल हुनुहुन्छ, येशू ख्रिस्ट असल हुनुहुन्छ। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि उहाँ चाहिँ असल परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचनले भन्छ पहिलो इतिहासको पुस्तक 16 अध्यायको 34 पदमा, परमप्रभुलाई धन्यवाद देऊ किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। संसारमा नि यदि एउटा केही कुरा सदा सर्वदा रहन्छ भने त्यो परमेश्वरको प्रेम। बाइबलले भन्छ कि परमेश्वरको प्रेम चाहिँ सदा सर्वदा रहिरहन्छ। के तपाईँले आज मानिसकोबाट प्रेम पाइरहनु भएको छैन? तपाईँको वरिपरिको आफ्नो आफन्तहरूबाट, तपाईँको स्कुलको साथीहरूबाट, वा जबमा तपाईँको कोवर्कर्सहरूबाट, वा तपाईँले माया गरेको चाहेको र तपाईँको नजिकको मानिसहरूबाट के तपाईँले साँचो प्रेमलाई महसुस गर्न सकिरहनु भएको छ? यदि छैन भने म तपाईँलाई बताउन चाहन्छु, मानिसको प्रेम चाहिँ नि टुङ्गिने प्रेम हो, मानिसको प्रेम चाहिँ सकिने प्रेम हो, मानिसको प्रेम चाहिँ नि परिस्थिति सँगसँगै परिवर्तन हुने प्रेम हो। तर जुन प्रेम तपाईँ र मलाई हाम्रो परमेश्वरले गर्नुहुन्छ, जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो, हाम्रो सृष्टिकर्ता परमेश्वरले गर्नुहुन्छ नि, त्यो प्रेम चाहिँ सदा सर्वदा रहन्छ। यो प्रेमको कहिल्यै अन्त हुँदैन। उहाँले तपाईँ र म कस्तो छौँ त्यो हेर्नुहुन्न। उहाँले तपाईँ र मलाई, हाम्रो शरीरलाई, हाम्रो छालालाई, हाम्रो परिस्थितिलाई उहाँले हेर्नुहुन्न, हाम्रो कमजोरीलाई उहाँले हेर्नुहुन्न, तर उहाँले तपाईँ र मलाई नि जस्तो छौँ त्यस्तै प्रेम गर्नुहुन्छ। तपाईँ र म जस्तो टुटेको ठाउँमा, फुटेको ठाउँमा छौँ नि, त्यस्तै अवस्थामा यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि उहाँको वचनले भन्छ कि परमप्रभुको प्रेम सदा सर्वदा रहन्छ। भजन सङ्ग्रहको पुस्तक 145:9 भन्छ, परमप्रभु सबैमाथि भलो हुनुहुन्छ र आफ्नो समस्त सृष्टिमाथि दया देखाउनुहुन्छ।
तपाईलाई थाहा छ तपाई परमेश्वरको बहुमूल्य सृष्टि हुनुहुन्छ। आज मानिसले तपाईको जीवनमा दया नदेखाइरहेको होला, तपाईलाई क्रूर व्यवहार गरिरहेको होला, मानिसले आज तपाईलाई नि आज टुटाइरहेको होला, तपाई मानिसको कारणले आफैले आफैलाई तिरस्कृत सोचिरहनु भएको होला। आज तपाईलाई लाग्दो होला कि तपाईलाई सबैले त्यागेको छ। हुन सक्छ प्रिय, तपाईलाई मान्छेले त्यागेको हुन सक्छ, तर परमप्रभुले तपाईलाई त्याग्नु भएको छैन। उहाँको वचनले के भन्छ? उहाँको वचनले भन्छ कि आफ्नो समस्त सृष्टिमाथि उहाँ दया राख्नुहुन्छ। आज तपाईमाथि पनि परमप्रभु परमेश्वर दयालु हुनुहुन्छ। उहाँले तपाईमाथि पनि दया राख्नु भएको छ। यहाँ परमेश्वरको वचनले भन्छ भजन संग्रहको पुस्तक 34:8 परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको। यसलाई इङ्ग्लिस बाइबलले भन्छ test the Lord and see, मतलब परमेश्वरलाई चाखेर हेर र त्यस पछाडि तिमीले थाहा पाउँछौ उहाँले तिमीलाई कति प्रेम गर्नुहुन्छ। उदाहरणको लागि हामीले सब्जीलाई नचाखिकन त्यो कतिको स्वादिलो छ भनेर हामीले थाहा गर्न सक्दैनौँ। हामीले हेरेको भरमा, देखेको भरमा मात्रै नि त्यो सब्जीको रियल टेस्टलाई बताउन सक्दैनौँ। कारण किन भन्दाखेरि त्यो टेस्टलाई जान्नको लागि हामीले चाख्नुपर्छ। अनि परमेश्वरको वचनले भन्दछ कि परमप्रभुलाई चाखेर हेर अनि तिमीले थाहा पाउनेछौ उहाँ कस्तो भलो हुनुहुन्छ। तपाईले चाख्नुपर्छ उहाँलाई, उहाँको उपस्थितिमा आउनुपर्छ, उहाँसँग प्रार्थना गर्नुपर्छ, उहाँको लागि आफ्नो हृदयको ढोका खोल्नु पर्दछ। अनि जब तपाईँ नि उहाँमा फर्कनुहुन्छ, उहाँमा आउनुहुन्छ नि, अनि परमेश्वरको आशिषलाई तपाईँले दिनदिनै महसुस गर्न सक्नुहुन्छ। अनि जब तपाईँले त्यो कुरालाई महसुस गर्न सक्नुहुन्छ नि, अनि तपाईँलाई थाहा हुन्छ परमप्रभु भलो हुनुहुन्छ, उहाँ असल हुनुहुन्छ, उहाँ यस्तो असल परमेश्वर हुनुहुन्छ कि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। संसारले तपाईँलाई पत्याउँदैन होला, संसारले तपाईँलाई वास्ता गर्दैन होला, तर परमप्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। म तपाईँसँग अलिकति परमेश्वर किन असल हुनुहुन्छ भन्ने विषयमा जान चाहन्छु। किनभने नि तपाईँले यो संसारको सुन्दरतालाई हेर्नुहोस्, यो संसारको सृष्टिलाई हेर्नुहोस्, अनि तपाईँले परमेश्वर असल हुनुहुन्छ भन्ने कुरालाई अझ क्लियर देख्न सक्नुहुन्छ। परमेश्वरको वचनले के भन्छ भन्दाखेरि उत्पत्तिको पुस्तक 1 अध्यायको 31 उहाँले भन्नुहुन्छ, आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। परमेश्वरको वचनले भन्छ परमेश्वरले उहाँले सृष्टि गरेको सबै कुरा हेर्नुभयो। आकाशको ताराहरू, सूर्य र चन्द्र, त्यस पछाडि ब्रह्माण्ड, संसारमा भएका यायाथोक सबै कुरालाई उहाँले हेर्नुभयो। अनि तपाईँलाई पनि परमेश्वरले हेर्नुभयो। के तपाईँलाई लाग्छ तपाईँ सुन्दर हुनुहुन्न? के तपाईँलाई लाग्छ कि तपाईँ एकदमै बेरूप हुनुहुन्छ जस्तो लाग्छ? म तपाईँलाई बताउन चाहन्छु, संसारमा तपाईँ भिन्न हुनुहुन्छ। परमेश्वरले तपाईँलाई भिन्दै सृष्टि गर्नुभएको छ। तपाईँ जस्तो कोही पनि छैन, तपाईँको जस्तो मुहार कसैको पनि छैन, तपाईँको जस्तो सोच कसैको पनि छैन। अनि तपाईँलाई परमेश्वरले फरक अनि असल बनाउनु भएको छ। जब हामीले सृष्टिलाई हेर्छौँ नि, हामी देख्न सक्छौँ परमेश्वरले सृष्टिलाई असल सृष्टि गर्नुभयो। हाम्रो परमेश्वर असल हुनुहुन्छ अनि उहाँले कुनै कुरा नि खराब सृष्टि गर्नु भएन। तपाईँ खराब हुनुहुन्न, परमेश्वरले तपाईँलाई असल सृष्टि गर्नुभएको छ। अनि जब परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ नि, उहाँले हेर्दै गर्दा तपाईँलाई उहाँले असल देख्नुहुन्छ। कारण किन भन्दाखेरि परमेश्वरको सृष्टि कहिल्यै पनि खराब छैन। त्यसै गरी हामीले हेर्न सक्छौँ किन परमेश्वर असल हुनुहुन्छ भन्दाखेरि नि, परमेश्वर उहाँको प्रतिज्ञामा अटल हुनुहुन्छ। परमेश्वरले आफ्नो प्रतिज्ञालाई सिरियसली लिनुहुन्छ, परमेश्वरले आफ्नो वचनलाई सिरियसली लिनुहुन्छ। तपाईँलाई म बताउन चाहन्छु, यहाँ दोस्रो थेसलोनिकीको पुस्तक 3 अध्यायको 3 पदले भन्छ, तर प्रभु त विश्वास योग्य हुनुहुन्छ। उहाँ आफ्नो प्रतिज्ञामा विश्वास योग्य हुनुहुन्छ। परमेश्वरले नि कहिल्यै पनि प्रतिज्ञा उहाँले बदल्नुहुन्न। उहाँले तपाईँलाई सुन्दर देख्नु भएको छ। अनि जब तपाईँले आफ्नो हृदय यीशुको लागि खोल्नुहुन्छ, यीशुलाई आफ्नो जीवनमा निम्ताउनुहुन्छ, यीशुलाई आफ्नो जीवनमा प्रभु भनेर विश्वास गर्नुहुन्छ नि, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। अनि जसै तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ नि, परमेश्वरले तपाईँको निम्ति राखिदिएका सबै कुरामा तपाईँ सहभागी हुनुहुन्छ। कारण किन थाहा छ? कारण परमप्रभु परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँ मानिस जस्तो हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न, तर उहाँ आफ्नो वचनमा विश्वासयोग्य हुनुहुन्छ। हामी त्यसै गरी हेर्नेछौँ किन परमेश्वर असल हुनुहुन्छ भन्दाखेरि नि तपाईँले भजन सङ्ग्रहको पुस्तक 36:5 त्यहाँ पाउन सक्नुहुन्छ। यहाँ परमेश्वरको वचनले भन्छ, हे परमप्रभु तपाईँको कृपा स्वर्गैसम्म फैलिएको छ, तपाईँको विश्वसनीयता आकाशैसम्म फैलिएको छ। परमेश्वरको नि विश्वास अनि उहाँको कृपा चाहिँ स्वर्गसम्मै फैलिएको छ। त्यसको मतलब उहाँ जे पनि गर्नुहुन्छ उहाँ आफ्नो वचनमा रहेर विश्वासयोग्य भएर उहाँले काम गर्नुहुन्छ अनि उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ असल हुनुहुन्छ। हामी अर्को पोइन्ट हेर्नेछौँ किन परमेश्वर असल हुनुहुन्छ भन्दाखेरि किनभने उहाँ कहिल्यै पनि परिवर्तन हुनुहुन्न। मान्छे नै परिस्थिति अनुसार परिवर्तन हुन्छ, मानिस परिस्थिति अनुसार परिवर्तन हुन्छ, तर परमप्रभु कहिल्यै पनि परिवर्तन हुनुहुन्न। परमेश्वरको वचनले भन्छ मलाकी 3:6 म परमप्रभु कहिल्यै परिवर्तन हुँदिनँ। उहाँले भन्नुभएको छ म परमप्रभु कहिल्यै परिवर्तन हुँदिनँ। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँ जस्तो हुनुहुन्छ नि त्यस्तै परमेश्वरलाई आफ्नो जीवन दिनुहोस्। उहाँ कहिल्यै पनि परिवर्तन हुनुहुन्न। उहाँ तपाईँलाई प्रेम गर्नको लागि सधैँ तयार हुनुहुन्छ। उहाँ तपाईँलाई स्वीकार गर्नको लागि सधैँ तयार हुनुहुन्छ। उहाँ तपाईँलाई आशा दिनको लागि सधैँ तयार हुनुहुन्छ। अनि उहाँ तपाईँको जीवनमा परमेश्वरको योजनालाई पुरा गर्नको लागि सधैँ तयार हुनुहुन्छ। तपाईँ र मैले कतिचोटि हरेस खाइरहेको हुन्छौँ, निराश भइरहेको हुन्छौँ, यता फर्क्यो यतै फेल हुने, उता फर्क्यो उतै फेल हुने, अनि यता फर्क्यो त्यतै बिरामी, यता फर्क्यो त्यतै समस्या। अनि यो फेलियर, बिराम, समस्यालाई देख्दै गर्दा नि तपाईँ र म निराश भइरहेका हुन सक्छौँ। तपाईँ र मलाई लाग्न सक्छ कि अरे काहीँ पनि मेरो प्रश्नको जवाफ छैन। तर म तपाईँलाई आज बताउन चाहन्छु, परमप्रभुमा तपाईँको प्रश्नको जवाफ छ। उहाँ असल हुनुहुन्छ, उहाँको हृदय परिवर्तन हुँदैन, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई घृणा गर्नुभएको छैन। यदि तपाईँले आफ्नो हृदय यीशुलाई दिनुभयो भने नि तपाईँले उहाँको प्रेमलाई महसुस गर्न सक्नुहुन्छ। जब म बाल्यकालमा एक्लै थिएँ नि, मलाई के फिल हुन्थ्यो भन्दाखेरि चाहिँ कसैले नै प्रेम गर्दैन जस्तो लाग्थ्यो। साँच्चै के भन्नुपर्दाखेरि हो, मैले कसै मानिसबाट प्रेमको महसुस गर्न सकिनँ। मेरो लामो स्टोरीलाई म एकदमै तपाईँलाई बताइरहन सक्दिनँ, तर म तपाईँलाई बताउन चाहन्छु, मलाई धेरै गाह्रो अवस्थामा पुगेको थिएँ, तर जब मैले यीशुलाई विश्वास गरेँ, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले मेरो जीवनमा उहाँको आशिष, शान्ति र उहाँको अनुग्रहले भर्नुभयो अनि उहाँ मसँग विश्वासयोग्य हुनुभयो। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँको परिस्थिति जस्तो सुकै भए पनि तपाईँ जब उहाँलाई प्रार्थना गर्नुहुन्छ र उहाँमा फर्कनुहुन्छ नि, परमेश्वर उहाँ विश्वासयोग्य हुनुहुन्छ। अनि हिब्रूको पुस्तक 13 अध्यायको 8 पदले भन्छ, यीशु ख्रीष्ट हिजो आज अनि सदा सर्वदा एक नासको हुनुहुन्छ। उहाँ परिवर्तन हुनुहुन्न, उहाँ सदा सर्वदा एक नासको हुनुहुन्छ। परमेश्वर किन असल हुनुहुन्छ भन्दा नि, किनभने धेरै परिस्थितिहरूले नि हामीलाई पाठ सिकाइरहँदाखेरि नि परमेश्वरले गरेको असल कुरालाई जब हामी हेर्छौँ तब हामी थाहा गर्न सक्छौँ कि परमेश्वर असल हुनुहुन्छ। उत्पत्तिको पुस्तक 50 अध्यायको 20 पदले भन्छ, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो। यो कुरा चाहिँ योसेफले उसको दाजुभाइहरूलाई भन्नुभएको छ। योसेफ भन्ने एकजना व्यक्ति हुनुहुन्छ, परमेश्वरको दास। उहाँको जीवनमा धेरै किसिमको समस्याहरू आए। आफ्नै परिवारले उसलाई चाहिँ घृणा गरेको कुरा हामी पाउँछौँ। आफ्नै परिवारले उसलाई समस्यामा पारेको छन्, आफ्नै परिवारले सताएको छन्, बेचेको छन्, अनि उनीले धेरै दुःख पाएका छन्। तर म तपाईँलाई बताउन चाहन्छु, अन्तमा गएर जो व्यक्तिहरूले नि उसलाई बेचेका थिए ती व्यक्तिहरू नै उसको शरणमा आएका छन्। अनि जब त्यो शरणमा उनीहरू आउँदै गर्दाखेरि त्यो समयमा यहाँनिर योसेफले भन्दैछन्, तिमीहरूले मलाई हानि गर्न खोज्यौ, तर परमप्रभुले त्यो कुराहरूबाट चाहिँ भलाइ गर्नुभयो। म तपाईँलाई बताउन चाहन्छु, आज मानिसले हामीलाई हानि गर्न सक्छ, मानिसले हामीलाई विभिन्न षड्यन्त्रमा फसाउन सक्छ, तर म तपाईँलाई बताउन चाहन्छु, परमप्रभुले हरेक नराम्रो कुराबाट नै परमप्रभुले भलाइ निकाल्न सक्नुहुन्छ। योसेफले धेरै दुःख भोग्यो, उसले धेरै समस्या भोग्यो, तर अन्तमा योसेफको जीवनमा परमेश्वरले आशिष गर्नुभयो। अनि योसेफ एउटा साधारण व्यक्ति त्यहाँनिर मिश्र देशको मन्त्री हुन पुग्यो। एउटा साधारण व्यक्तिलाई नै परमेश्वरले ठुलो पोस्टमा पुर्याउनु भयो। म तपाईँलाई आज इन्करेज गर्न चाहन्छु, तपाईँ र म नि जब परमेश्वरको असल कुरालाई जान्दछौँ, जब उहाँले गर्न सक्ने कुरामा हामी विश्वास गर्दछौँ नि, तब परमप्रभुको महिमा तपाईँ र मेरो जीवनमा देखा पर्न सक्छ। सो परमेश्वर किन असल हुनुहुन्छ भन्दाखेरि नि तपाईँलाई म बताउन चाहन्छु, आजभन्दा धेरै वर्ष अगाडि मैले विवाह गरेको लगभग 6-7 वर्षसम्म मेरो बच्चा थिएन। मानिसहरूले विभिन्न कुराहरू भन्ने गर्दथे। मानिसहरूले भन्ने गर्दथे कि अब तिमीहरूको त बच्चा हुँदैन होला, सायद अब तिमीहरूको बच्चा हुँदैन होला, सन्तान हुँदैन होला। तपाईँलाई थाहा छ, कुनै पनि मान्छेको बच्चा छैन भने नि त्यो मान्छेलाई तिम्रो सन्तान हुँदैन होला भनेर मानिसहरूले कुरा काट्दै गर्दा नि धेरै चोट पर्छ, धेरै दुःख लाग्छ, मन धेरै खिन्न भएर आउँछ अनि धेरै नै दुःख लागेर आउँदछ। मलाई र मेरो श्रीमतीलाई नै यस्तो धेरै दुःख लागेको थियो। धेरै दुःख र कष्टमा भएर हामी गइरहेका थियौँ। हामी प्रार्थना गरिरहेका थियौँ, तर प्रार्थना गर्दा पनि हाम्रो प्रार्थनाको उत्तर आइरहेको थिएन अनि हामीलाई कष्ट र दुःख महसुस हुन्थ्यो। कारण किन भन्दा हाम्रो वरिपरिका मानिसहरूले हामीलाई बच्चाको विषयमा उनीहरूले प्रश्न गर्ने गर्दथे। वास्तवमा भन्नुपर्दा मलाई थाहा छैन किन हामीलाई भन्दा नि धेरै उनीहरूलाई चाहिँ हाम्रो बच्चाको फिक्री थियो। तपाईँलाई म बताउन चाहन्छु, एक दिन आयो जुन दिन चाहिँ मेरो श्रीमती र म हामी दुवैजना धेरै नै टुट्यौँ अनि हामी डाइरेक्ट परमेश्वरको उपस्थितिमा गयौँ अनि हामीले परमेश्वरसँग प्रार्थना गऱ्यौँ। प्रभुलाई भन्यौँ, प्रभु हामी तपाईँलाई प्रेम गर्छौँ, हामी तपाईँलाई माया गर्छौँ अनि तपाईँको उपस्थितिमा हामी आउँदछौँ अनि आज म प्रार्थना गर्न चाहन्छु, प्रभु हामीलाई बच्चा दिनुहोस्। हामीले जसरी नै नम्र भएर परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गऱ्यौँ। म तपाईँलाई बताउन चाहन्छु, केही समयमा मेरो श्रीमती गर्भवती हुनुभयो अनि त्यस पश्चात हामीलाई परमेश्वरले छोरा दिनुभयो। अहिले मेरो छोरा 7 वर्षको भएको छ अनि ऊ एकदमै परमेश्वरको बुद्धिमा, परमेश्वरको उपस्थितिमा ऊ एकदमै हुर्किँदै अनि बढ्दै गइरहेको छ। म तपाईँलाई बताउन चाहन्छु प्रिय, आज तपाईँको जीवनमा नि जब यो कुरालाई टेस्ट गर्नुहुन्छ, यो कुरालाई तपाईँले चाख्नुहुन्छ नि, अनि तपाईँलाई थाहा हुन्छ परमप्रभु असल हुनुहुन्छ। ती मानिसहरूलाई सोध्नुहोस् जो मानिसहरू बिरामी छन् अनि तिनीहरूलाई जब परमेश्वरले चङ्गाइदिनुहुन्छ, ती मानिसहरूलाई थाहा हुन्छ कि परमेश्वर कति असल हुनुहुन्छ। मलाई सोध्नुहोस्, हामीलाई सोध्नुहोस्, जब बच्चा हुँदैन मानिसहरूले खिल्ली उडाउँछ, जब हामी समस्यामा भएर जान्छौँ अनि जब परमेश्वरले हाम्रो पुकार सुन्नुहुन्छ अनि जब हाम्रो बच्चा हुन्छ, तब ती मानिसहरूलाई थाहा हुन्छ परमेश्वर कति असल हुनुहुन्छ, कति भला हुनुहुन्छ, कति भलो हुनुहुन्छ, ती मानिसहरूलाई थाहा हुन्छ। सो म तपाईँलाई आज इन्करेज गर्न चाहन्छु, यदि तपाईँको जीवनमा पनि यस्तो कुनै रिजनहरू छ, कारणहरू छ दुखी हुने, कुनै पनि यस्तो खालको समस्यामा परिरहनु भएको छ भने तपाईँ मानिस कहाँ भन्दा नि परमप्रभुमा जानुहोस्। उहाँ भलो हुनुहुन्छ, उहाँले तपाईँको पुकार सुन्न सक्नुहुन्छ, उहाँले तपाईँलाई जवाफ दिन सक्नुहुन्छ अनि उहाँले तपाईँको त्यो दुःख र कष्टलाई उहाँले लिन सक्नुहुन्छ। म तपाईँलाई अर्को पोइन्ट बताउन चाहन्छु, तपाईँ र म कसरी थाहा गर्न सक्छौँ कि परमेश्वर असल हुनुहुन्छ भनेर? तपाईँ र म जब क्रुसलाई हेर्छौँ, जब हामी यीशुले हाम्रो निम्ति गरेको कुरालाई हेर्छौँ नि, तब हामी थाहा गर्न सक्छौँ परमेश्वर कति असल हुनुहुन्छ भनेर। तपाईँलाई थाहा छ यीशु स्वर्गीयमा हुनुहुन्थ्यो, तर उहाँले आफ्नो सबै कुरा तपाईँ र मेरो लागि दिनुभयो। उहाँ स्वर्गीयमा हुनुहुन्थ्यो, तर उहाँ संसारमा आउनुभयो, मानिसहरूको बिचमा आउनुभयो, उहाँ क्रुसमा जानुभयो, तपाईँ र मेरो निम्ति मर्नुभयो अनि उहाँ 3 दिन 3 रात पश्चात उहाँ बौरी उठ्नुभयो। परमेश्वरको वचनले भन्दछ। कोही छ तपाईँ र मलाई प्रेम गर्ने यति धेरै? कोही छ जसले तपाईँ र मलाई यति धेरै वास्ता गर्दछ? कोही छ जसले आफ्नो जीवन तपाईँ र मेरो लागि दिँदछ? त्यो चाहिँ यीशु ख्रीष्ट हाम्रो प्रभु अनि मुक्तिदाता हुनुहुन्छ। तपाईँलाई म बताउन चाहन्छु, यहाँ परमेश्वरको वचनले भन्छ, प्रेरितको पुस्तक 10 अध्यायको 38 पदले कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। यीशु ख्रीष्टले कहिल्यै पनि गलत गर्नु भएन। जतिजना मानिसहरू उहाँको उपस्थितिमा आएका छन् ती सबैलाई उहाँले निको पार्नुभयो। उहाँले अन्धाहरूलाई आँखा दिनुभयो, उहाँले पक्षघातीहरूलाई निको पार्नुभयो, उहाँले बोल्न नसक्नेहरूलाई आवाज दिनुभयो, उहाँले भोकोहरूलाई खाना दिनुभयो, उहाँले चाहिँ आज समस्या परेकाहरूलाई छुटकारा दिनुभयो। बाइबलले भन्छ यीशु ख्रीष्टलाई परमेश्वरले पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो अनि यीशु ख्रीष्टले असल गर्दै जानुभयो।
यदि तपाईँ र म नि जीवनमा असल गर्न चाहन्छौँ भने हामीले यीशुलाई विश्वास गर्नुपर्छ। जब हामीले नि तपाईँ र म हाम्रो जीवनमा प्रश्नको उत्तर पाएको चाहन्छौँ भने हामीले येशू ख्रीष्टलाई हाम्रो जीवनको प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुपर्छ। अनि जब तपाईँ र म त्यो टेस्ट लिन्छौँ नि प्रभुको, तब हामीलाई थाहा हुन्छ उहाँ कति असल अनि कति भला हुनुहुन्छ भनेर। येशू ख्रीष्ट संसारमा आएर तपाईँ र मेरो लागि मर्नुभयो, बौरी उठ्नुभयो, हामीलाई जीवन दिनुभयो। अनि जतिले नि उहाँलाई ग्रहण गरे, परमेश्वरको वचनले भन्छ परमेश्वरले तिनीहरूलाई उहाँको सन्तान हुने अधिकार दिनुभयो। तपाईँलाई म बताउन चाहन्छु, तपाईँ यदि विदेश जान चाहनुहुन्छ भने नि तपाईँ त्यो देश जानको लागि त्यो देशको भिजा चाहिन्छ। तपाईँ यदि युएस जान चाहनुहुन्छ भने तपाईँसँग युएसको भिजा चाहिन्छ। तपाईँ अरू देश जान चाहनुहुन्छ भने नि तपाईँलाई भिजाको आवश्यकता पर्दछ। अनि म आज तपाईँलाई बताउन चाहन्छु, येशू ख्रीष्ट जो प्रभु हुनुहुन्छ नि उहाँ चाहिँ स्वर्गीयको लागि भिजा हुनुहुन्छ। जब तपाईँले यीशुको लागि आफ्नो ढोका खोल्नुहुन्छ, जब तपाईँले यीशुको लागि आफ्नो हृदयको ढोकाहरू खोल्नुहुन्छ नि, अनि उहाँलाई विश्वास गर्नुहुन्छ नि, स्वर्गीयको तपाईँले भिजा प्राप्त गर्नुहुन्छ। किनभने यीशु ख्रीष्टको कारणले मात्र हामीले परमेश्वर पितालाई भेट्न सक्छौँ। अनि म आज तपाईँलाई बताउन चाहन्छु, यीशु ख्रीष्ट बाटो, सत्य अनि जीवन हुनुहुन्छ। जसले उहाँलाई विश्वास गर्छ नि तिनीहरूले जीवन पाउँछ। यीशुले भन्नुभयो यूहन्ना 10 अध्यायको 10 पदमा, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, तर म त जीवन दिन अनि त्यो पनि प्रशस्तताको जीवन दिन भनी आए। प्रिय, आज परमेश्वरले तपाईँ र मलाई उद्धार गर्न चाहनुहुन्छ। यीशुले तपाईँ र मलाई जीवन दिन चाहनुहुन्छ। अनि त्यो जीवन चाहिँ नि प्रशस्तताको जीवन, कहिल्यै नसकिने जीवन, कहिल्यै अन्त नहुने जीवन उहाँले दिन चाहनुहुन्छ। त्यो चाहिँ अनन्त जीवन उहाँले दिन चाहनुहुन्छ। हामी शरीरमा छौँ, यो एउटा जीवन हो, शारीरिक जीवन, तर हाम्रो आत्मिक जीवन पनि छ। अनि यो शरीरको जीवन डेफिनेटली एक दिन हामी मर्नेछौँ, तर तपाईँ र मेरो आत्मा सदा सर्वदा जीवित रहन्छ। अनि जब तपाईँ यीशुलाई विश्वास गर्नुहुन्छ नि, परमेश्वरको पुत्रलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनिकन जब उहाँलाई विश्वास गर्नुहुन्छ, तपाईँले उद्धार पाउनुहुन्छ अनि आफ्नो सृष्टिकर्तालाई तपाईँले भेट्न सक्नुहुनेछ। हामी कसरी थाहा गर्न सक्छौँ यो परमेश्वर असल हुनुहुन्छ भनेर भन्दाखेरि तपाईँलाई म बताउन चाहन्छु कि आज परमेश्वरले उहाँको पुत्रलाई मर्नको लागि पठाउनु भयो, उहाँ मर्नुभयो र उहाँ बौरी उठ्नुभयो। यीशु जीवित हुनुहुन्छ, उहाँ मरेको हुनुहुन्न, उहाँ जीवित भएर बौरी उठ्नु भएको छ। अनि जब तपाईँले त्यो बौरी उठेको प्रभुलाई विश्वास गर्नुहुन्छ, तपाईँले परमेश्वरको भलाइलाई चाख्न सक्नुहुन्छ। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँलाई मानिसले कुन अवस्थाले हेर्छ, कुन दृष्टिकोणले हेर्छ, त्यो कुरामा तपाईँ विश्वास नगर्नुहोस्। परमेश्वरले तपाईँलाई अति नै प्रिय मान्नुहुन्छ अनि परमेश्वरले तपाईँलाई एकदमै माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ अनि परमेश्वरको दृष्टिमा तपाईँ बहुमूल्य हुनुहुन्छ। तपाईँलाई म आज बताउन चाहन्छु, परमेश्वर भलो अनि उहाँ असल हुनुहुन्छ। उहाँलाई चाख्नुहोस् र तपाईँले त्यो कुरालाई थाहा गर्नुहुन्छ। आशा गर्छु आजको यो वचन सुन्दै गर्दा परमेश्वरले तपाईँको जीवनमा काम गर्न सकेको हुन्। अनि परमेश्वरको लागि आफ्नो हृदयको ढोका खोलिदिनुहोस् र तपाईँले यीशुमा उद्धार पाउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिउन्।
म आशा गर्दछु आजको वचनद्वारा तपाईँले परमेश्वरको बारेमा केही कुरा सिक्नुभएको छ। हाम्रो परमेश्वर असल हुनुहुन्छ अनि उहाँ हाम्रो असल पिता हुनुहुन्छ। यीशुले भन्नुभयो, तिमीहरूले प्रार्थना गर्दा यो किसिमले प्रार्थना गर, हे हाम्रा स्वर्गमा हुनुहुने पिता। आज प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा यीशुको उद्देश्य चाहिँ मानिसलाई परमेश्वर चिनाउन्थ्यो। अनि परमेश्वर को हुनुहुन्छ? आज हाम्रो पिता हुनुहुन्छ। परमेश्वर हाम्रो बुवा हुनुहुन्छ। वचनले भन्दछ, जब हामी उहाँलाई माग्दछौँ, उहाँ हाम्रो असल पिता हुनुभएको कारणले उहाँले हाम्रो प्रार्थनालाई सुन्नुहुनेछ। हामी तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छौँ। यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने तपाईँले आज हाम्रो फेसबुकमा, हाम्रो वाट्सएपमा तपाईँले पठाउन सक्नुहुन्छ। हामी तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छौँ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975 EPC 1650, Kathmandu, Nepal.